खासमा मैले बजेट विकास के गरे, एकता के गरे भन्ने मलाई अरू थाहा छैन। नगरबाट र प्रदेशबाट जो बजेट वडा मार्फत आएको छ, 100 रुपियाँको आएको छ भने मैले 100 रुपियाँमा होइन 101 रुपियाँ पुगाउन कोसिस गरेको छु। 99 रुपियाँ पुगाउन कोसिस कहिले पनि भएको छैन। मैले आफ्नो वडामा जति पैसा आएको छ त्योमा 1 रुपियाँ हिना मिना नगरिकन हरेक बजेटमा उपमेयर साहब जानुहुन्छ, हरेक बजेटमा न्यायिक के अरे अनुगमन समिति आउँछ, त्योभन्दा अगाडि म गएर हेरिरहेको हुन्छु। इँटा गनेको छु, मैले टिन गनेको छु। हरेक योजनाहरू मेरो 10को मलाई त सकेसम्म नगरको जिम्मा दिइदियो भने यो अनुगमनको म त्योभन्दा राम्ररी हेरिदिन्छ जस्तो लागेको छ इन्जिनियरहरूभन्दा। मैले बुझेको छु, धेरै दुःख पाएको छ वडावासीले। के अरे हाम्रो यहाँ सन्जु भाइ छ, टेक्निकल लाइनमा छ, अनि के अरे 20,000 25,000को कुरा लिएर वडाबाट पालिका, पालिकाबाट वडा जाँदा त्यो 5-7 हजार त्यहीँ खर्च भएको छ भने त्यो 15,000को के काम हुन्छ? त्यो कुराले साह्रै दुःख भएको छ। मैले बुझेको छु। अतरियामा के अरे धनगढीमा लाइट अनि अतरियामा लाइट छैन। त्यो आफ्नो पपुलारिटीको लागि कोही गरे होला लाइट, हाम्रो आफ्नो पपुलारिटीको लागि लाइट गरे होला। हाम्रो नगरपालिकामा त्यो चाहिएकै छैन। म जस्तो दोहोरो कार्यकालको वडा अध्यक्ष, म जस्तो साँच्चीकै भन्दैछु, म जस्तो प्रदेश सभापतिको नजिकको मान्छे, म जस्तो यहाँको सांसदको नजिक, यहाँको मेयरको नजिक जस्तो मान्छे मेरो वडामा 10-15वटा घरमा अहिले पनि बिजुली लाइट जल्दैन। गएको कार्यकालमा 150वटा बिजुलीको पोल बाँड्दा पनि पोल पुगेको छैन। अहिले मेरो वडामा कम्तीमा 150वटा बिजुलीको पोल, 300-400 100-100को ट्रान्समिटर चाहिएको छ। म जति यताउति के अरे पिआर भएको वडा चाहिँ सायदै कम होला। साँच्चीकै भन्दैछु, कति दुःख कष्ट छ वडामा, धेरै कुराहरू गर्नु छ। नगरका के अरे हाइलाइटका समस्या होला, नगरका ठुलो ठुलो योजना समस्या, तर वडाका साना साना ती जो मान्छेले आजकलले भोट दिएको छ, जो मान्छेले आजले मेरो घरमा लाइट जल्ला, मेरो घरमा खानेपानी होला, मेरो घरमा सिँचाइ होला, त्यो कुराहरू धेरै कुराहरू अनुमोदन नगरमा नहुन सक्या होला, वडाबाट नहुन सक्या होला। तर वडाका के अरे नगरका ठुला योजना भन्दा वडाका साना साना काहीँ लाइट जलाउने, काहीँ खानेपानी, काहीँ शिक्षा, काहीँ तटबन्धन, काहीँ स्वास्थ्यका कुरा गरेपछि मात्रै के अरे नगर बलियो हुने जस्तो लाग्छ मलाई। मलाई धन्यवाद दिन चाहन्छु एकका वडा अध्यक्ष हरेक कुरामा समर्थन गर्नुहुन्छ, विशेष धन्यवाद दिन चाहन्छु म 11-12का वडा अध्यक्ष। मेरो हरेक वडाका समस्याहरू मैले हरेकचोटि म आफू बिहोसिएर बोल्दा सम्हालेको 12को वडा अध्यक्षले दुई दुई कार्यकाल मलाई मेरो अभिभावकको भूमिका खेल्नु भएको छ। म 12को वडा अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु 11को वडा अध्यक्षलाई, मेरो दाजु प्रेम सिंह पौडेलज्यूलाई। मैले भनेभन्दा बढी कलपट, मैले भनेभन्दा बढी होमपाइप दिनुभएको छ। उहाँले गर्दा धेरै कुराहरू जो यो दोस्रो कार्यकाल चुनाव जित्न सफल भएको छु। म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म प्रधानमन्त्री स्वरोजगारका संयोजक आदरणीय दाजु रोहित जोशीज्यूलाई साँच्चीकै उहाँलाई मैले बोलाउन भुलेँ, त्यही पनि आउनु भएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। म हृदयदेखि धन्यवाद दिन चाहन्छु उपमेयरज्यूलाई। साँच्चीकै म नआएको भए धेरै कुरा बोल्थ्यो होला। उपमेयरज्यू र मेरो चुनावभन्दा अगाडि धेरै कुराहरू मिसअन्डरस्ट्यान्डिङ थियो होला। धेरै कुरा बुझ्नु भएको छ आन्टीले, ऊ समाजको लागि मात्रै हिँड्ने मान्छेमा पर्छु जस्तो लाग्छ मलाई। साँच्चीकै मैले गोदावरी 10को सम्पूर्ण क्लबलाई धन्यवाद दिन चाहे। जङ्गलका दुईटै जङ्गलका अध्यक्षज्यूलाई मैले सम्झिन चाहे। यो वडामा वडा चलाउँदा सहयोग गर्नुहुने सम्पूर्णलाई मैले यहाँबाट सम्झिन चाहे। यो सडकको डी अहिले यो जो बाटो बन्दैछ त्यो थोरै बाटो बन्नमा पनि सफल धन्यवाद दिन चाहे मैले रामचन्द्र खत्रीज्यूलाई। अनि हाम्रो वडाको विकास, यो पुल पुलेसा, यो कचरपुर कैलाली जोड्ने डिपिआरको लागि पहल गरिदिनु भएकोमा आदरणीय मेयर साहब वीरेन्द्र भट्टज्यू, प्रकाश बमज्यू, तुलसी देवकोटाज्यू, माननीय वीरबहादुर बुलाकीज्यूलाई धन्यवाद दिन चाहे। मैले धन्यवाद दिन चाहे उपमेयरज्यूलाई। हरेक वडाका समस्याहरूको लागि सम्बोधन गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ, यसका लागि कार्यपालिकामा धेरै ठुलो एफोर्ट चाहिन्छ, त्यसका लागि धन्यवाद दिन चाहे। सम्पूर्ण नगरपालिकाका कर्मचारी, लेखा शाखादेखि के अरे कार्यकारीदेखि लेखा शाखा सम्पूर्णलाई धन्यवाद दिन चाहे। विशेष धन्यवाद जो मान्छे 25-50 हजारको बजेट लिएर जान्छन् तुरुन्तै काम हुन्छ, त्यो काम गरिदिनु भएकोमा मेरो निधार जहिले पनि तपाईँहरूको खुट्टामा हुनेछ। तर त्यो कुरामा अनदेखी देखासेखी गरेर त्यो गर्नुहुन्छ भने म फरक ढङ्गको मान्छे, म के अरे 10 नम्बरको आमा बुवाले सम्मान गरेर जिताएर पठाइदिनु भएको छ, नत्र भने फरक ढङ्गले पनि बिल निकाल्न सक्ने हैसियतको मान्छे थिएँ। तर धेरै कुरा यो विकासका कुराहरूमा, आफ्ना वडाका समस्या कुरामा, धेरै कुराहरूमा झुक्नुपर्ने हुनाले साँच्चीकै भन्दैछु, हात जोडेर खुट्टा ढोकेर मैले वडाको विकासका लागि धेरै कुरा झुकेको छु। मैले विशेष धन्यवाद दिन यो 7 वर्ष 8 वर्षको कार्यकालमा मेटपा प्रोग्राम गोदावरी नगरपालिकाको यो अचार बनाउने, झोला बनाउने यो तालिम दिनुभएको छ, यो मैले धन्यवाद दिन चाहेँ। अनि धन्यवाद दिन चाहे म महाकाली सिँचाइको डी जसले हाम्रो वडामा 40,000 घनमिटर अहिले तटबन्धन गर्दै हुनुहुन्छ यो वडामा, साँच्चीकै भन्दैछु के अरे म यो क्षेत्रको मैले जति माया मेरो दसलाई गर्छु त्यति माया साँच्चीकै अरूलाई नहोला, तर म यही पदबाट म के अरे मुख्यमन्त्री मन्त्री भए पनि सायद यति तटबन्धन गर्न सक्दैन। यो सोसाइटी नेपाल र के अरे महाकाली सिँचाइको डीले गरिदिँदै हुनुहुन्छ यो तटबन्धन। मैले हृदयदेखि धन्यवाद दिन चाहेँ। मैले न्यायिक समितिलाई धन्यवाद दिन चाहेँ। फगुना अङ्कलले भने जस्तै यो वर्ष कम्तीमा 4वटा टोलमा 8 जनालाई मल बनाउने तालिम दिएर यो तालिमहरू सक्सेस हुन्छ भने अर्को वर्ष यो तालिमहरू कन्टिन्युटी दिने तपाईँहरूलाई मैले बाचा बोले। साँच्चीकै मलाई के अरे मैले जीवनमा कहिले पनि यो के अरे यो मेरो नजिकको र यो मेरो पार्टीको, यो मेरो पार्टीको होइन भन्ने मैले सोचेको छैन। मैले विशेष गरी गोदावरी 10मा जसले समाजको एकता, जसले समाजको भलो चाहन्छ, जो समाजको अप्ठ्यारो पर्दाखेरि उभिन्छ, त्यो साँच्चीकै गोदावरी 10को मान्छे जस्तो लाग्छ। कतै कमी कमजोरी भएको होला, तर मैले जानी जानी कहाँनिर पनि कोही घरमा सासू र बुहारी मोटर आउँदा एउटै मोटर दिएको होला, दुईटै मोटर दिएको छैन। ऊ त्यहाँ आन्टी भाउजूहरू ताली पिट्दै हुनुहुन्थ्यो अघि दुईटा मोटरको कुरा गर्दा, कतै कमी कमजोरी भएर दुई मोटर गएको भए त्यस्तो आमा भाउजूहरू आउनुपर्छ, म आफ्नो तलबको पैसाले पनि त्यो मोटर किनौला। तर यो विभेद गरेर काहीँ मोटर काहीँ के अरे काहीँ आफ्नो मान्छेलाई मोटर र आफ्नो मान्छेलाई नमोटर कुरै छैन। म गोदावरी 10 मेरो समग्र घर हो। विशेष गरी म दमौरामा जन्मेको मान्छे। म दमौरामा समर्सियल कम्तीमा अहिले 3वटा समर्सियल ठोकिएको छ। पुरा समग्र वडामा 152वटा समर्सियल ठोकिँदाखेरि म जहाँ बस्छु, जहाँ मेरो आमा बुवाले जन्माएको छ, त्यो ठाउँमा 3टा समर्सियल मात्रै ठोकिएको छ, अरू सबै अरू टोलमा ठोकिएको छ। मलाई हरेक कुराको चिन्ता हुन्छ, कहीँ गुटुले दमौरा मात्र गरिहाल्यो कि भनेर। यो कुरा कहिले हुनै सक्दैन। म गुवासी माटोमा हुर्केको मान्छे, कहिले पनि विभेद नगर्ने मान्छे। त्यसैले हरेक कुराहरू समाजमा धेरै कुराहरू गर्नु छ, धेरै के अरे तटबन्धन, मोटर, शिक्षा, स्वास्थ्य धेरै कुराहरू गर्नु छ, तर भने यस्तो बजेट छैन। यो वर्ष पनि के अरे बिजुली यो पोल लाइटको प्रोग्राम योभन्दा पहिला पनि गरेको थिएँ, तर त्यति बेला बिल पास भएन। मैले चाहिँ चाँडै निर्णय चेन्ज गर्थेँ, 11 को वडा अध्यक्षले निर्णय चेन्ज नगरेर 11 को सायद यो वर्ष हुँदैछ। हाम्रो चाहिँ अर्को वर्ष भन्नाले यो वर्षको दसैँसम्म हाम्रो अब 10 नम्बरमा पनि हुनेछ यो बिजुलीको लाइटको व्यवस्था। अनि मैले अर्को कुरा भनिसकेँ, धेरै आमा बुवाहरू मैले बुझेको छु, धेरै जस्तो आमा बुवाहरू धेरै जस्तो के अरे मोटरको डिमान्डको लागि धेरै जस्तो आइराख्नुहुन्छ। अब कम्तीमा वडाले दिएको मोटर, एक मोटरलाई कम्तीमा 10 जना घर परिवारले चलाउने भए म सम्पूर्ण वडालाई आजको आजै दिन तयार छु। यो कुरामा हेक्का रहोस्। तर मैले दिइसकेँ भने सबैको घरमा पाइप अनि सबैको घरमा कुलो बनाउने जुन जमिनमा ठोकिया छ त्यो व्यवस्था गर्ने हो भने म साँच्चीकै दिन तयार छु। तपाईँहरू एकदम खुलेर आउनुहोला। मलाई बिहानै हाम्रो पार्टीमा आबद्ध हुनुहुन्न, बासु भट्ट एमाले पार्टीमा आबद्ध हुनुहुन्न, मलाई बिहान आउनुभयो 6 बजे घरमा, तिमी मलाई कम्तीमा 1-1.5 लाख रुपियाँ बजेट छुट्याइदियो भाइ, बोरिङ छ मेरो, म 50औं घरमा के अरे पानी दिन तयार छु, तर पाइपको व्यवस्था गरिदियो भन्नुभयो। साँच्चीकै 152 घरले जहाँ जहाँ बोरिङ ठोकेको छ उहाँले कम्तीमा 10-15 घरधुरीलाई मात्र यो पानीको व्यवस्था गर्यो भने सबै वडामा परिपक्व हुनेछ। त्यसैले अब यो के अरे जति के अरे यो समर्सियल बोरिङ ठोक्नु त्यति आमाको छातीमा लात हाने जस्तो मलाई एकदम यो कुराको फिल भएको छ। तर कहिले घर परिवार भन्ने, कहिले के अरे पार्टीको नेताहरू, कहिले वडा सदस्य कहीँ दिनै पर्यो भन्ने यो कुराले गर्दा राजनीतिमा सोचे जस्तो भएको छैन। हिजोको दिनमा जो सोचेर आएको थियो त्यो सोचे जस्तो भएको छैन। तर एउटा कुरा चाहिँ के हो भने वडा भनेको घरको आमा, मैले धेरैचोटि भनेको छु, तपाईँले सुन्नु भएको छ होला। आमालाई थाहा हुन्छ कहाँ कहिले नुन सकियो, कहाँ दुध सकियो, कोही छोरालाई दुध बढी दिए, त्यो कुराहरूको त्यही वडाले पनि कहाँनिर ढल निकासको कुरा, कहाँनिर तटबन्धनको, कहाँ चाहिँ शिक्षाको, कहाँनिर स्वास्थ्य कुराहरू मात्रै त्यो वडाले परिपूर्ण, कहाँनिर ग्राभेल हाल्नु छ कि कहाँनिर कुलो, त्यो कुराले वडाले गर्ने हो खासमा।
वडामा के अरे पालिका के अरे गाविस हुने बेला कति बजेट आउँथ्यो, त्यो 4 लाख 5 लाख बजेट पनि फ्रिज भएर जान्थ्यो। अहिले यो स्वर्णिम युग छ। 3, 10, 11बाट कार्यपालिकामा 22 जना के अरे कार्यपालिका सदस्य हुनुहुन्छ 12 वटामा, तर 3, 10, 11, 12मा 11वटा कार्यपालिका सदस्य हुनुहुन्छ। यति बेला पनि बजेट कमाउने, यति बेला पनि एकता ल्याउने, यति बेला पनि हरेक कुरा 12 वडा अध्यक्षले भने जस्तै धेरै कुरा गर्नु छ, धेरै कुरा बोल्नु छ, तर धेरै कुरा कम्प्रोमाइजले चुप्प लागेको छु। धेरै कुरा आफ्नै दुलैको कुरा नकाटे मात्रै हो। समय आयो भने त्यो कुराहरू प्रश्न पारिन्छ पब्लिकको अगाडि, तर हरेक कुरा कम्प्रोमाइज डेभलपमेन्टको लागि गोदावरी 3, 10, 11, 12को लागि कम्प्रोमाइजमा जाने होइन। तर हिजो अस्तिसम्म गएको छु। अब नगर अधिवेशन भइसकेपछि साँच्चीकै ती कुराहरू कार्यान्वयन नभयो भने आफ्नो दुलैको कुरा काट्ने हो म। यो कुरा भन्दै जति पनि 10 नम्बरमा आउनु भएको छ, अहिले यो नगरसभामा जति पनि आमा बुवा आउनु भएको छ, माया गरेर साँच्चीकै हृदयदेखि धन्यवाद।